सदस्य चित्रबहादुर केसी 2 मिनेटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, माननीय देवेन्द्र पौडेलजीले उठाइहाल्नुभयो, बाग्लुङको क्षेत्र नम्बर २ मा आषाढ २५ गते आएको ठुलो बाढीले त्यहाँ चाहिँ जैमिनी नगरपालिका ९ पैयुँथन्थापमा परेको वर्षाले सामुदायिक सरातेको १२ किलोवाट विद्युत ध्वस्त पारेको छ। ८वटा सिँचाइका कुला मुहानहरू बगाएको छ। ६वटा खाने पानीका मुहान बाढीले ध्वस्त पारेको छ। गोठ २टा बगाएको छ र २टा गोठ आउँदा एउटा गोरु पनि मरेको छ। १५० रोपनी खेत बगाएको छ। २वटा पुल बगाएको छ र ३वटा मोटर बाटाहरू पहिरोले ध्वस्त पारेको छ। अब यो भइसकेपछि अब सामान्यत ती पीडित जनताले के सोध्छन् भने हाम्रो मान्यजीहरू चाहिँ संसदमा हुनुहुन्छ, त्यहाँ चाहिँ कुरा उठाएपछि यहाँ खानेपानीको समस्या समाधान हुन्छ, भत्केका मोटरबाटो पनि बनिहाल्छन्, अनि खानेपानीको नि व्यवस्था हुन्छ, अनि त्यो विद्युत पनि भइहाल्छ भन्ने त्यस खालको जनताको आशा हुन्छ। त्यसो हुनाले २५ गतिको यो घटनालाई अहिले भन्न किन पर्यो भने लगत्तै चाहिँ संसद बन्द भयो। त्यस कारणले सभामुखज्यू माध्यम सम्बन्धित निकायले खानेपानीको समस्या अब मोटरबाटै ध्वस्त भएपछि त्यहाँ ध्वस्त भएको छ, विद्युत गएर त्यहाँ अँध्यारो भएको छ। त्यस हुनाले सरकारले युद्ध स्तरमै त्यतातिर ध्यान पुराओस् भन्ने म अनुरोध गर्दछु। अर्को कुरा यहाँ चाहिँ संसद भनेको त सार्वभौमसत्ता सम्पन्न थलो हो। त्यस अन्तर्गत समितिले गरेका निर्णय संसदबाटै र चाहिँ सरकारको नेतृत्व गर्नेहरूले नै तोडमोड गर्ने, छलछाम गर्ने, बदमाशी गरिसकेपछि यो लोकतन्त्रको औचित्य छैन, संसदको औचित्य छैन भन्नेलाई बल कसले पुऱ्याएछ? गणतन्त्र विरोधीले पुऱ्याएका छन्।